अमेरिकामा एकजना प्रधान न्यायाधीश हुनुभयो, विलियम वार्ड भन्ने। विलियम वार्ड भन्ने प्रधानमन्त्री उहाँ राष्ट्रपति पनि हुनुभयो, प्रधान न्यायाधीश पनि हुनुभयो। उहाँले शपथ ग्रहण गर्दाखेरिमा त्यो अङ्ग्रेजीको उहाँको अलि बेग्लै टाइपको अङ्ग्रेजी थियो, एउटा शब्द भन्दाखेरिमा उहाँले मिस्टेक गर्नुभयो र उहाँलाई 31 दिनसम्म चाहिँ होल्ड गरेर त्यसको विवाद अदालतबाट समाधान गरेर बल्ल शपथ ग्रहण। यहाँ त शपथ ग्रहण गर्न जाने एकदम उच्च आसन व्यक्तिहरू नै मजाकसित आफ्नो शपथलाई चाहिँ लिनुहुन्छ। त्यसै कारणले के भनेको छ भने हाम्रो धर्म मास्ने, धर्म हाम्रो संस्कारलाई मास्ने, हाम्रा सैद्धान्तिक सबल पक्षहरूलाई मेटाउने, विश्वमा सबभन्दा उत्कृष्ट हिन्दू सभ्यता, हिन्दू धर्मलाई मेटाउने जुन जसरी काम कारवाही भइरहेको छ त्यसप्रतिको सजगता तपाईँहरूलाई हुनुपर्छ। त्यही कारणले हामीहरू यहाँ आएका हौँ। तपाईँहरू जागिसक्नु भएको छ। मलाई एकपल्ट गोपाल प्रसाद रिमालको कविता उहाँले भन्नुभएको थियो, आमा मैले क्रान्तिलाई नमस्कार गरिसकेँ, अब मलाई क्रान्तिले नमस्कार गर्नु बाँकी छ। हामीले नमस्कार गरिसकेका छौँ, एक दिन आउँछ, तर जागरण बिना आउन सक्दैन। भनिन्छ कलियुगमा सङ्घीय शक्ति कलियुगे भनिन्छ। हामी जबसम्म सङ्गठित हुन सक्दैनौँ, जबसम्म हामी एकाकार हुन सक्दैनौँ, जबसम्म हामीले हाम्रो विकृति विसङ्गतिलाई हामीले आफूले मेटाएर जान सक्दैनौँ, त्यो बेलामा हामीहरूको पिछौडेपन, हामीहरूमाथिको जुन चिजको अन्याय थिचोमिचो छ, सबल र सक्षम मान्छेहरूले, शासन गर्ने मान्छेहरूले त्यो थिचोमिचोमा हामी पर्दैछौँ। धर्मनिरपेक्षताको नाउँमा के हामीलाई सोधिएको थियो? यो संविधानमा मैले शपथ ग्रहण गरेर आएको हो, यो संविधानको पालना गर्छु भनेको हो, तर म अहिले सेवानिवृत्त भएको छु। मलाई यति भन्न ढुक्क छ, विद्रोह गर्न र बिन्ती गर्न कसैले छेक्दैन। यो धर्मनिरपेक्षताको संविधानको स्वामित्व मैले सहजमा लिन सक्नु पर्यो नि। न मेरो संस्कारले दिन्छ, न मेरो सभ्यताले दिन्छ, न मेरो संस्कृतिले दिन्छ, न मेरो परम्पराले दिन्छ, न मेरो समाजले दिन्छ, कसैले पनि दिँदैन। त्यस कारणले यसको स्वामित्व ग्रहण गर्न मलाई अप्ठ्यारो परेको छ। सजिलै छ। हामी एक दिन अघि मैले एक ठाउँ भाषण पनि गरेर भनेर आएँ मणिभद्रजीलाई, भारतका प्रधानमन्त्रीले मुक्तिनाथ र गोसाईकुण्ड जस्ता नेपालको पवित्र स्थानमा तपस्या गरेर एउटा चाहिँ के भनेदेखि सबल हिन्दूको उपमा दिएर बस्नु भएको छ। मैले भने सबैभन्दा पहिला तपाईँको दुई तिहाई पुग्नु लागेको छ, तपाईँले हिन्दू राष्ट्र घोषणा गर्नु, सजिलै नेपाल आउँछ भनेर मैले भने। यो जागरण सुरु गर्दा हामी यदि सजग हुन सकेनौँ, हामीले आफ्नो कुरा बुझ्न सकेनौँ भने हामी जहिले पनि हेपाइको पक्षमा जान्छौँ। जनसङ्ख्याका दृष्टिकोणमा भनिसक्नुभयो, तपाईँको टोनी हेगन भन्ने एकजना विश्व प्रसिद्ध जोग्राफर हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने 2013 सालतिर नेपालको चिनारी भन्ने एउटा किताब लेख्नु भएको छ। त्यो नेपालको चिनारीमा के लेख्नु भएको छ भने तिमीले यो धर्मको नाउँमा जनसङ्ख्या जनगणना गर्दाखेरिमा जुन विभक्तता गराएर गर्छौ, अहिले त पहिला त दुई तिनवटा थियो, पहिला त जैन हिन्दू बौद्ध मात्रै थियो, अहिले त के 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 राखेको छ त्यहाँ, हाम्रै भित्रको प्रकृति पूजक रे बाहु रे के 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 राखिदिएको छ। यो विभक्तता किन हो अहिले? त्यही बेलामा 2013 सालभन्दा आजभन्दा चाहिँ नि 65 वर्ष अगाडि उहाँले भन्नुभएको थियो, जनगणना गर्दाखेरिमा तिमीहरूले यो धर्मको आधारमा गर्न थाल्यौ भने तिमीहरूको देशमा एक दिन चाहिँ नि यो चाहिँ नि द्वन्द्व हुन्छ भन्नुभएको थियो। त्यसका लक्षणहरू देखिन थालेका छन्। मेरो एउटा रजिस्ट्रार हुनुहुन्थ्यो, फर्स्ट क्लास अफिसर, उहाँको भाइ कता कता गएर चाहिँ नि जागिर खाएर रहेछ, पुलिसमा रहेछ, त्यसले चाहिँ धर्म परिवर्तन गरेर क्रिस्चियन भएको रहेछ। उसको आमाले मेरो छोराको लास ल्याइदियो भन्दाखेरि लास दिएन। यो धर्म ठिक छ, एउटा व्यक्ति गएछ अरे, तर मेरो संस्कारलाई मास्न त पाइन्न नि, ऊ गएछ अरे, हामी त यो हाम्रो सामूहिक धर्म जुन छ उसलाई चाहिँ हामीले जसरी मान्छौँ, मरिसकेपछि जुन संस्कार दिन्छौँ, हाम्रो जुन सभ्यता छ त्यो पनि मान्न पाएन। त्यसैले यस्ता कुराहरू धेरै छन्। तपाईँलाई के भनेदेखि कुकुरलाई र चाहिँ के भने यो परेवालाई एकै ठाउँ प्रतिस्पर्धा गरेर एउटै ठाउँ फिल्डमा फालिदिनुहोस् त कसले छिटो खान्छ। धनीहरूले पक्कै पनि च्याप्छन्। त्यस कारण मैले के भन्ने गरेको छु, अनड्यु इन्फ्लुएन्स भन्ने एउटा शब्द छ अङ्ग्रेजीमा, अनुचित दबाब कसैमा पनि दिनु हुँदैन। धर्म परिवर्तनको लागि उत्प्रेरित गर्ने काम गर्नु हुँदैन। औषधिको ट्याब्लेट खुवाउँदाखेरिमा यो त यो फलाना धर्म बन तँलाई औषधि दिन्छु भन्न पाइँदैन। त्यसले के भने यस्ता कुराहरू धेरै भएको छन्। तपाईँलाई थाहा होला, हाम्रो जम्बुद्वीप, म मलेसिया पनि गएको छु, विभिन्न देशको गरेको छु। मलेसियामा एउटा बातु केवा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ रामायण र महाभारतहरू सिंहमरमरमा कुदिएका छन्। ओहो, यहाँ त हिन्दू राष्ट्र, तपाईँलाई थाहा होला, इन्डोनेसियामा सबै हिन्दू राष्ट्रहरू थिए। जब त्यहाँका शासकहरू लोभी भए, पापी भए, बिस्तारै विधर्मीहरूले च्याप्दै गए र हिन्दूहरू विस्थापित गए एकातिर। अर्कोतिर दक्षिण भारततिर चाहिँ नि शुक्लवेदी ब्राह्मणहरू भन्ने थिए, आफूलाई अत्यन्त उच्च ठान्ने। दलितले उनीहरूको छायालाई छोयो भने पनि दलितलाई सजाय दिने, त्यो कारणले उनीहरू मुस्लिमतिर लागे। चारवटा मात्रै जाति थिए पहिला मुस्लिमहरू, अहिले 13वटा जाति छन् मुस्लिमहरू। एकातिर हामी हाम्रै कर्मले, हाम्रै कुत्सित मनसायले, हामी हाम्रै स्वार्थले एकातिर समाप्त भएका छौँ भने अर्कोतिर चाहिँ अत्यन्त ठुलो प्रतिस्पर्धामा, ठुलो आर्थिक प्रलोभनमा हाम्रो धर्ममाथि चाहिँ आक्रमण भइरहेको अवस्था छ। 96%बाट हामी 80%मा आइसकेका छौँ। त्यो आउनुपर्ने कार्य कारणको विश्लेषण गर्दाखेरिमा हामीले त्यही कुरा पायौँ। कतै अनुचित कार्य छ, कतै अनुचित ढङ्गबाट फसाइएको छ, कतै रोजगारीको नाममा फसाइएको छ, कतै विदेश जान्छु भनेर फसाइएको छ, दिइएछ। त्यस कारणले के हो भने हामी हिन्दूहरूले न धर्मको नाउँमा सङ्घर्ष गऱ्यौँ, न अरूलाई परिवर्तन गराउन खोज्यौँ। मेरो धर्म आइदिए भनेर भन्नु पनि परेन। हाम्रो सिद्धान्तमा अक्रोधेन जयत क्रोध छ। हामीले संसारभरिलाई नरिसाइकन जितेको, अरूले रिसाएर आक्रमण गरेर लोभमा फसाएर जितेका। एउटा उदाहरण दिन्छु, मालदिप्स भन्ने राष्ट्र छ, त्यो राष्ट्र बौद्धिक राष्ट्र थियो, बुद्ध धर्मावलम्बी थिए। त्यहाँ एउटा शासकलाई मुगल सम्राट पालामा के भन्यो भनेदेखि तैँले तेरो इस्लामिक धर्म परिवर्तन, तँलाई कति किलो चाहिँ हिरा जवाहर के दिनु र त्यो तेरो के उमा चाहिँ नि के ऐनमा चाहिँ नि यो चाहिँ इस्लामिक राष्ट्र देखाइदिए दिन्छु भनेपछि अर्काको लोभमा फसे, के भएर पैसा खाइहालौँ भइहाल्छ नि भनेर उनले चाहिँ त्यो राष्ट्रलाई इस्लामी घोषणा गरिदिए। सबै बौद्धको गुम्बामाथि इस्लामिक चाहिँ नि के भन्ने राखियो। अहिले त्यसरी त्यसर्थ के भने लोभी पापीहरूले एकातिर यस धर्मलाई नष्ट गरेका छन् भने अर्कोतिर अदूरदर्शिता, अज्ञान, नजानिकन, नबुझिकन, गहिराइमा नगइकन हाम्रा राजनीतिज्ञहरूले गरेको जुन कृत्य छ त्यसबाट हामी छिन्न भिन्न अवस्थामा पुग्न लागेका छौँ। त्यसबाट हामी कमजोर भएका छौँ। त्यसबाट हामीलाई कमजोर बनाउने प्रयत्न गरिएको छ। हामी नजाग्यौँ भने हामीले सैद्धान्तिक रूपमा सबल छौँ भनेर भन्ने कुरा जनतालाई भन्न सकेनौँ भने हामी पनि त्यस्तै कुनै दिन चाहिँ अर्काको विधर्मीहरूको चक्करमा पर्छौँ। त्यसैले के हो भने मलाई यो सभामा आइरहेर यहाँ बोलिरहँदाखेरि यहाँ मलाई कस्तो लाग्छ भने यो मैले कुनै असत्य कुरा बोलेको छैन। हाम्रो छ नि सत्यम वद प्रियम वद, तिमी साँचो बोल, मिठो बोल, तर मिठो असत्य नबोल। मिठो कुरो असत्य नबोल, बोल्छौ भने सत्य कुरो मिठोसित बोल। यो हाम्रो हिन्दू फिलोसफीको बहुत ठुलो मर्म र मान्यता हो। यो हामीले यति भनिरहँदा तपाईँहरूलाई सानो सानो तथ्याङ्क दिउँ। विश्वभरिमा 114वटा इसाई राष्ट्र उन्मुख राष्ट्र छन् र 73वटा इसाई राष्ट्रहरू छन्। विश्वभरिमा 57वटा इस्लामिक राष्ट्र छन्, 9वटा बौद्धिक राष्ट्र छन्, एउटा चाहिँ नि यहुदी राष्ट्र छ इजरायल। अहिले विश्वको चाहिँ हेर्ने हो भनेदेखि हामीले के मागेका छौँ र यहाँ? हामीले हाम्रो धर्म संस्कार, हामीले कुनै राजा पनि मागेका छैनौँ, गणतन्त्र पल्टाउ पनि भनेका छैनौँ।
हामीले पालना गरिरहेको हाम्रो धर्ममा त्यो संविधानमा धर्मनिरपेक्ष भनेर नलेख, धार्मिक स्वतन्त्रता भन्ने पनि लेख लेख भनेका छौँ। त्यसैले हामी माथि गर्न लागि जुन थिचोमिचो छ, यो थिचोमिचो अब हामी सह्यौँ भने हामी हाम्रै कारणबाट जान सक्छौँ। यो हामी चुक्ने अवस्थामा गएका छौँ। हाम्रा राजनीतिज्ञहरूले अघि मलाई भाषण गर्दा भन्नुभयो, भन्न त भन्छन् तर राजनीतिक पार्टीमा गएपछि पार्टीको लाइन छ छैन हुइप जारी हुन्छ भन्ने मिठो कुरा गर्नुभयो, मलाई खुब खुब चित्त बुझ्यो। तपाईँले जब अन्तस्करणको कुरा गर्न सक्नुहुन्न, स्वाभिमानपूर्वक आफ्नो कुरा देखेको कुरा भन्न सक्नुहुन्न, अन्तस्करण ब्रह्मले देखेको कुरा जब भन्न सक्नुहुन्न, त्यो हिन्दू नै होइन। लोभी पापी हिन्दू नै होइन। लोभ, मोह, पाप, क्रोध यी प्रत्येक मानवका शत्रु हुन्। त्यसमा पनि हिन्दूहरूले त त्यसमा लाग्न हुँदैन। त्यही नै हामीलाई चाहिँ हाम्रा ऋषिमुनिहरूले, हाम्रा चाहिँ योगीहरूले, हाम्रो वेदले, हाम्रो श्रुति स्मृति भाष्य पुराणले दिएका चरम ज्ञानहरू हुन्। त्यसैले चाहिँ के भने यो यहाँहरूसँग हामी यहाँ आइरहँदा हामी लालीपाप बन्न आएका होइनौँ। हामी कुनै लोभको कुरा, मोहको कुरा, धेरै ठुलो काम गर्छ भन्नु पनि आएनौँ। आफ्नो तपाईँको कस्तुरीले आफ्नो नाभिमा कस्तुरीको बास्ना कहाँ छ भन्दै सुन्दै हिँड्छ, तर आफ्नो नाभितिर हेर्दैन। हामी जहाँ जसरी जुन अवस्थामा छौँ, हामीभित्र भएका विकृतिहरूलाई हामीले आफ्नो प्रयत्नबाट हटाउन सक्नुपर्छ। हामीलाई हिन्दू धर्म हाम्रो समित ग्रहण गर्ने आधारहरू शासकहरूले दिनुभएको छैन, हाम्रो त्यसमा चित्त दुखाइ छ। हामी जाग्यौँ भने, हामी एकमुठ भयौँ भने त्यो परिवर्तन हुन्छ, यो अवश्यम्भावी छ। त्यसैले यो अभियानमा यहाँहरू सबै सरिक भइदिनुहोस्। हामीसित समय छैन, 6 बजे कति बजे हामी यहाँ उड्ने पनि कुराहरू छ। तपाईँहरूले यो किताब पढेर यसभित्र लेखिएका एउटा अक्षर, एउटा तथ्याङ्क, एउटा शब्द ह्रस्व दीर्घ नमिलेको होला, कहीँ चाहिँ के भने त्रुटि, कहीँ अतिरञ्जनकारी, कहीँ अनुत्तरदायी तपाईँले पाउनुहुने छैन। यो तपाईँहरूको आधार हो, यो तपाईँहरूलाई दिएको, यति पढ्नुहोस्। फेरि यो खोलाको मासु खान त हुन्छ, किताबको पो खानुहुन्न भने जस्तो नगर्नुहोस्। यसमा लेखिएका कुराहरूको पालनामा तपाईँहरू प्रतिबद्ध भइदिनुहोस्। त्यसैले हाम्रो जागरणलाई प्रभावित गर्छ। त्यसैले चाहिँ यो धर्मभित्र विवेक, धर्मभित्र न्याय, धर्मभित्र परोपकारिता, धर्मभित्र ममता, धर्मभित्र मानव सभ्यता र धर्मभित्र नै संस्कारको जग बसेको संसारको सबभन्दा उत्कृष्ट धर्म हो, जसको शपथ, जसलाई चाहिँ गीताको हात लिएर अमेरिकाको उपराष्ट्रपतिले सबभन्दा उत्कृष्ट चाहिँ सभ्यता भनेर शपथ ग्रहण गर्नुभएको थियो। त्यसैले हामी यति परिष्कृत र परिमार्जित धर्मलाई जाति व्यवस्थाको नाममा, छुवाछुतको नाउँमा, उच्च निचको नाउँमा हामीले हाम्रै कुरीतिबाट चाहिँ सिर्जना भएका व्यथाहरूलाई बिस्तारै पन्छाउँदै जाउँ, कानुनको पालना गरौँ। कानुनको पालना गरे त्यसमा पुग्छ। धर्मनिरपेक्ष हाम्रो चाहना होइन। हामी गौरवका साथ हाम्रा ऋषिमुनिले, हाम्रो वेदले दिएका अनेक ऋचाहरू जो आज संसारमा सबैभन्दा प्रिय भएको छ, मानव जातिले बुझिसकेका छन्, सभ्य नागरिकले बुझिसकेका छन्, यो सभ्यताको जागरण गर्नलाई हिन्दू अघि भन्नुभयो नि हमालजीले, आर्थिक रूपबाट धार्मिक पर्यटन राखिदियो भने पनि देश धनी हुन्छ भन्नुभयो, तर हिन्दू धर्म रहेन भने त पर्यटन पनि रहेन, होइन? त्यसै कारणले के हो भनेदेखि यसैको यहाँ लेखिएका कुराहरूको पालना गरौँ, गाउँ गाउँमा जाउँ, निर्धक्क साथ आफ्नो कुरा भनौँ। तपाईँहरूले निर्धक्क साथ भनिरहँदा तपाईँमाथि कसैले लाञ्छना गर्यो, कसैले चाहिँ के भने तपाईँलाई हेयपूर्ण व्यवहार गर्यो, राज्यले तपाईँलाई चाहिँ दमन गर्न खोज्यो भने त्यो बेलामा फेरि परशुराम जस्तै खडा भएर चाहिँ हामी युद्ध गर्नुपर्ने अवस्था हुन्छ। अहिलेसम्म हिन्दूले हाम्रो धर्म परिवर्तन गर्नलाई कहीँ पनि युद्ध गरेको छैन। मुसलमानहरूले युद्ध गरे, हिन्दूमाथि पनि युद्ध गरे, इसाईहरूले पनि युद्ध गरे, धर्मको नाममा गरे। हामीले चाहिँ नि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तो अब यो गर्न नपरोस्, उत्पत्ति हुन्छ। हाम्रो माग हाम्रो लागि हो, यो कसैको लागि होइन, कसैलाई बनाइदिनु पनि होइन, कसैलाई मालिक बनाउनु पनि होइन।
हामी हाम्रो गौरवका साथ बाँच्न पाउने हाम्रो संस्कार बचाउनलाई यी हिन्दू जागरण अभियानमा सबै एकजुट भएर लागौँ। फेरि पछि भेट्ने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन्छु।